अब यो के धेरै भूमिका बाँध्नु होइन, मैले सरसरी यहाँ पढेँ। श्री जनता माध्यमिक विद्यालय बाह्र क्षेत्र नपा 3 नडा सुनसरी, स्थापना 2045। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली। यो चाहिँ हाम्रो विवेक सदस्य स्वर्गीय रमेश अधिकारीलाई चाहिँ हामीले यो श्रद्धाञ्जली पत्र दिन खोजिरहेका छौँ। उहाँको जन्म चाहिँ रहेछ विक्रम सम्वत 2025 चैत 7 गते, बाक्सिला गाविस 2 नम्बर वार्ड, खोटाङ जिल्ला साबिक। स्वर्गारोहण मिति विक्रम सम्वत 2077 आश्विन 21 गते, बाह्र क्षेत्र नपा 3 नम्बर नडा सुनसरी। भौतिक शरीर अचानक कठै धुवामा बलियो र विधिको विधान यस्तै नै रहेछ, आफैमा मिलायो र शून्य नै पारी शोकमा छोडेर गइदियो र जीवनमा कहिल्यै नभेट्ने गरी बिरानो भइदियो। जिल्ला खोटाङ, बाक्सिला गाविस वार्ड नम्बर 2 साबिकमा पिता नरबहादुर अधिकारी र माता डम्बर अधिकारीले को कोखबाट माइला सुपुत्रको रूपमा विक्रम सम्वत 2025 साल चैत 7 गते जन्म भई बसाई सराईको क्रममा विक्रम सम्वत 2046 सालदेखि साबिक भरोल हाल बाह्र क्षेत्र नपा 3 नडाहामा स्थायी बसोबास गर्दै आउनुभएका निजको श्रीमती मिना अधिकारी र दुई छोराहरू ईश्वर युनेश अधिकारीका पूजनीय पिता, समाजसेवी, बुद्धिजीवी तथा हाम्रा विद्यालय व्यवस्थापन समितिका सदस्य रमेश अधिकारीको यही मिति 2077 साल आश्विन 21 गते बुधबारका दिन रातको 11:30 बजे नोबेल मेडिकल अस्पताल विराटनगरमा उपचारको क्रममा असामयिक निधन भएको हुँदा हामी विद्यालय व्यवस्थापन समिति तथा विद्यालय परिवार स्तब्ध एवं मर्माहित भएका छौँ र सो दुःखद घडीमा मृतकको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र साथै शोकाकुल परिवारजन तथा नातागोता बन्धु बान्धवमा र छरछिमेकी सबैमा धैर्य धारण गर्ने शक्ति ईश्वरसँग प्रार्थना गर्दै हार्दिक समवेदना व्यक्त गर्दछौँ।
श्रीमती, छोराहरू।
अध्यक्ष कमलबहादुर लिम्बू, जनता मावि विवेश बाह्र क्षेत्र नपा 3 सुनसरी।
यहाँ वाचन गर्ने नदी सर। यसको प्रसुजन व्यवस्थापन अध्यक्ष कमल चोङबा लिम्बू,
प्रधानाध्यापक सुजन सुब्बा, जनता मावि बाह्र क्षेत्र नपा 3 सुनसरी तथा विद्यालय सम्पूर्ण जनता मावि विद्यालय परिवार।
सहायक निराज सर होइन, निराज होइन, र सबै यहाँ शिक्षक, यहाँ शिक्षक, यता चाहिँ व्यवस्था समितिका सदस्य।
र मैले अब अलिकति जोडेँ, मान्छे प्रकृतिको नियमै हो, अब जन्मेपछि जन्म र मृत्यु भनेको जति बिचमा बाँचिन्छ त्यो नै हाम्रो जीवन हो। अब होला अघि पछि कोही भइन्छ, कोही अगाडि गइन्छ, कोही पछाडि गइन्छ र पुग्ने ठाउँ हाम्रो एउटै हो। यो कुरा चाहिँ अब सत्यतालाई स्वीकार्नुपर्छ होइन। अब भयो एउटा क्षमता मिलोस् भन्ने म कामना गर्दछु। अब भतिजहरू छन् होइन, भतिजहरूमा पनि एउटा आत्मविश्वास, भतिजहरू त झन् अझै अब तन्नेरी भएछ, म त 8 कक्षामा पढ्दा टुहुरा भएको मान्छे होइन। त्यसले गर्दाखेरि पनि मैले पनि केही भोगेको छु। त्यसले गर्दाखेरि कति पनि विचलित नभइकन चाहिँ आफूलाई चाहिँ एउटा झन् अब स्ट्रङ भएर आफूलाई चाहिँ एउटा आत्मबललाई चाहिँ उच्च बनाएर चाहिँ धैर्य धारण गरेर अगाडि बढ्नु होला र आगामी दिनमा भन्ने शुभकामना पनि दिन चाहन्छु। र अब एउटा चाहिँ यहाँहरूलाई चाहिँ अहिले यो अवस्थामा चाहिँ एउटा धैर्य धारण गर्ने शक्ति क्षमता मिलोस् भन्ने कामना गर्दछु।
छोराहरू
र यो चाहिँ हाम्रो विवेक सदस्य कमल कुमार चोम्बाङ र हाम्रो प्रज्यू सुजन सुब्बाज्यूलाई चाहिँ यो श्रद्धाञ्जली पत्र दिन हुन हार्दिक अनुरोध गर्दछु।
श्रीमती मिना अधिकारी। यहाँ चाहिँ भाइ हुनुहुन्छ युवराज अधिकारी र यसको भाइ।
अरू सबैजना आउँदै गर्नु।
अधिकारीको चिरशान्तिको लागि सबैमा 1 मिनट मौन धारण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र समय।
फोटो लिनुभयो?
म चाहिँ।
आशा, यहाँ सहयोग गर हामीलाई।